अब हामी क्वेसन नम्बर 17 डिस्कस गर्छौँ र क्वेसन नम्बर 17 मा के दिएको छ भने if a is equal to 2, m is equal to 26, z is equal to 52, then BET is equal to कति? सो यो हामीले के गर्नुपर्छ त? लेख्नु पर्यो। सो अब के भयो त यो? अब लेखौँ। अब हामी यहाँ के दिएको छ त? ए is equal to के छ? 2, m is equal to 26, z is equal to कति छ? 52। सो हामीले के निकाल्नु पर्ने छ त यहाँ? BET। So यो कस्तो प्याटर्नमा छ? ए को नम्बर हाम्रो कति हुन्छ? 1, 20, एम को नम्बर हाम्रो कति हुन्छ? 13, जेड को नम्बर हाम्रो कति छ? 26। यो सबै केले मल्टिप्लाई, जेड को नम्बर हाम्रो के हुन्छ? यो 52 छ। जेड is equal to यहाँ के दिएको छ? 52। सो यो सबै के छ त? टूले मल्टिप्लाइड छ। सो हेर्नु त, 13 टाइम्स 2 भनेको कति? 26, 1 टाइम्स 2 भनेको 2, 26 टाइम्स 2 भनेको के त? 52। सो यो सबै केले मल्टिप्लाइड छ? टूले मल्टिप्लाइड छ। अनि त्यस्तै त अब बिइटीको के हुन्छ त? बिइटीको के हुन्छ त? त्यसै गरी हामीले के गर्नु पर्यो त? बिइटीको निकाल्नु पर्यो। सो बिइटीको के त? ई कति छ त हाम्रो? ई कति छ हाम्रो? 4, होइन त? अनि त्यसपछि हाम्रो ई को बी के छ हाम्रो? बी के छ हाम्रो? 2, ई के छ हाम्रो? 5, अनि टी के छ त हाम्रो? 20। सो यो सबैलाई केले मल्टिप्लाई गर्नु पर्यो त? टूले मल्टिप्लाई गर्नु पर्यो। टूले मल्टिप्लाई गर्दा 4, 10 अनि 40। अब यो सबैलाई सम गर्दा के हुन्छ त? 54। सो यो के भयो त हाम्रो एन्सर? 54। सो क्वेसन नम्बर 18मा के छ त? बिएटी कति छ त? 23। सो बी कति छ त हाम्रो? 2, ए कति छ? 1, टी कति छ? 20। सो यो सबैलाई सम गर्दा कति हुन्छ त हाम्रो? 23। क्याटको हेरौँ, सिएटी, सी कति छ? 3, ए कति छ? 1, अनि टी कति छ? 20। सो यो सबैलाई सम गर्दा हाम्रो के हुन्छ? 24। त्यसै गरी अब बलको पनि त्यस्तै होला, प्याटर्न त्यही हो। सो बिएएलएल, सो बीको कति? 2, ए को कति? 1, अनि एलको कति? 12। सो एलको कति हुन्छ? 12। सो 12 12 24, 25 अनि 2 27। सम गर्दा कति आयो? 27। सो यहाँ अप्सनमा पनि छ 27। सो त्यो के भयो त हाम्रो? सो अब यो क्वेसनमा के दिएको छ भने if reason is coded as 5 अनि believed is coded as 7 and the what the coded of government. So रिजनमा कतिवटा वर्ड छ? वर्ड गर्नु, 1 2 3 4 5 6। रिजनमा कतिवटा वर्ड छ? 6। सो कोड हाम्रो कति छ त? 5 माइनस 1 छ। सो यहाँ बिलिभडमा बिई यो कति छ? 1 2 3 4 5 6 7 8, एटवटा वर्ड छ तर कोड कति छ? 7। सो एटवटा वर्ड छ तर कोड कति छ? 7। वानले माइनस भएको छ, वानले रिड्युस भएको छ, यो पनि वानले रिड्युस भएको छ, यो पनि। सो यो प्याटर्न के भयो त? वानले रिड्युस भइरहेको छ। सो गभर्मेन्टमा के छ? 1 2 3 4 5 6 7 8 9 10। योमा कतिवटा वर्ड छ त? 10वटा वर्ड छ। सो अब यो कतिले रिड्युस हुन्छ त? वानले रिड्युस हुन्छ। सो वानले रिड्युस भयो भने कति? 9। सो अप्सनमा हाम्रो के छ त? 9 छ। सो यो के भयो त? 9 हाम्रो एन्सर भयो। सो क्वेसन नम्बर 21मा के दिएको छ? In a certain code language 24685 is written as 3376 and how is this written? So अब टूलाई थ्रीले लेखेको छ, प्लस वान भएको छ, प्लस वान भएको छ। सो फोरलाई कतिले लेखेको, कति लेखेको छ? थ्री। सो माइनस वान भएको छ। सिक्सलाई सेभेन लेखेको छ, सो प्लस वान भएको छ। सो फेरि एटलाई सेभेन लेखेको छ, माइनस वान भएको छ। फाइभलाई सिक्स लेखेको छ। सो फेरि यहाँ के भएको छ? प्लस वान भएको छ। सो यो के भयो त? Plus one minus one plus one minus one plus one minus वानले गइरहेको छ। सो अब फेरि यहाँ के छ त? 3 5 7 9 1 छ। सो यहाँ के भइरहेछ? Plus one. So plus one भयो भने कति हुन्छ त यो? 4 minus 1 4 plus 1 8 minus 1 8 plus 1 2 4 4 8 8 2 4 4 8 8 2। So यो भयो हाम्रो answer. So question number 22। So question number 22मा अब के छ? In a certain code language 35796 is written as कति छ त? 35796 is written as 4 4 8 8 र 7। सो यो के छ त? प्लस वान इन्क्रिज भएको छ। यो के छ? माइनस वान। यो के छ? प्लस वान। यो के छ? माइनस वान। यो प्लस वान। सो त्यसरी नै यसलाई पनि यसलाई के गर्ने त? प्लस वान प्लस वान गऱ्यौँ भने 5 minus 1 5 plus 1 9 minus 1 1 plus 1 3। So यो भयो के त हाम्रो एन्सर। हो, योमा के छ त अब यो क्वेसन नम्बर 23मा के दिएको छ त अब? डिक्सनरी डीलाई आईले डीलाई वान भनेको छ, DICTIONARY। So आईलाई के छ? 2 3 4, अनि त्यसपछि के छ?
5 6 7 8 9। हामीले यहाँबाट के थाहा पायौँ त? सर्टेन लेटरलाई के छ त नम्बर एसाइन गरिएको छ। जस्तो यहाँ आईलाई 2 ले एसाइन गरिरहेछ भने यहाँ पनि के त आईलाई के त 2 ले एसाइन गरिरहेछ। सर्टेन नम्बरलाई नै एसाइन गरिदिएको छ, यो भनेको 2 नै हो भनेर फिक्स गरिदिएको छ। सो कुनै प्याटर्न छैन। जस्तो अब अर्डिनरीमा हेऱ्यौँ भने ORDINARY ordinary, अर्डिनरीको यो सबै लेटर के छ त हाम्रो डिक्सनरीमा छ। सो यो सर्टेन नम्बरहरू के छ त एसाइन छ। सो ओ को लागि के छ हाम्रो 5, आर को लागि के छ हाम्रो 8, डी को लागि के छ हाम्रो, डी को लागि यहाँ 1, आई को लागि के छ 2, एन को लागि के छ 6, ए को लागि के छ 7, आर को लागि के छ 8, वाई को लागि के छ 9। सो यो के भयो त हाम्रो यसको कोड भयो। सो 5812 5812 6789 6789, यो के भयो त हाम्रो एन्सर भयो। सो अब क्वेसन नम्बर 24 मा के दिएको छ भने if 2 is equal to 5, so 2 is equal to 5, 4 is equal to 18, 6 is equal to 39, 6 is equal to 39, then 10 is equal to कति? सो योमा अब प्याटर्न चेक गरौँ। प्याटर्न चेक गर्दा के हुन्छ त 2 को स्क्वायर प्लस 1 छ, 2 को स्क्वायर प्लस 1 भनेको 4 प्लस 1 भनेको 5। सो 2 को स्क्वायर प्लस 1 छ। सो यहाँ 4 को स्क्वायर, 4 को स्क्वायर 16 प्लस कति छ त 2 18। सो यो के छ 6 को square plus 36 plus 3। So यो के कसरी गइरहेको छ त स्क्वायर प्लस नम्बरको हाल्फ, जस्तो 2 को हाल्फ 1, 4 को हाल्फ 2, 6 को हाल्फ 3। सो त्यसरी नै अब 10 को, सो 10 को गर्नु पऱ्यो भने 10 को गर्दा के हुन्छ त 10 को स्क्वायर प्लस 10 को हाल्फ, 10 को हाल्फ कति हुन्छ 5। सो 10 को 100 प्लस 5, यो के भयो त 105। सो 105 छ हाम्रो answer. So question number 25। So question number 25 मा के गरेको छ त 1 2 3 is stand for कति त 9 8 7। यो के छ त रिभर्समा छ, 10 देखि 1 लाई 9, 2 लाई 8, 3 लाई 7। सो त्यसरी नै 2 3 र 4 लाई के हुन्छ त 2 3 लाई 2 3 4 लाई 2 लाई कति, 2 लाई कति छ यहाँ 8, 3 लाई 7 अनि 4 लाई कति हुन्छ त 6। सो यो के भयो 8 7 6। सो त्यसै गरी क्वेसन नम्बर 26, क्वेसन नम्बर 26 मा के छ भने question number 26, if the white is called blue and blue is called red and red is called yellow, yellow is called green and green is called black and black is called violet and violet is called orange, what would be the color of human blood? यस्तो कन्डिसनमा के गर्ने हो भने अब जे निकाल्न, जे फाइन्ड गर्न भनेको छ, जस्तो ह्युमन ब्लड फाइन्ड गर्न भनेको छ, सो यो त नेचुरल हो नि त, यो के छ त एउटा कलर मात्र हुन्छ। सो यो के हो त रेड। हाम्रो ह्युमन ब्लड कस्तो हुन्छ त, ह्युमन ब्लड कस्तो हुन्छ त रेड। ह्युमन ब्लड कस्तो हुन्छ रेड। सो योमा चाहिँ यो क्वेसनमा चाहिँ रेड के को लागि कोड गरिएको छ त्यो फाइन्ड गरौँ। यहाँ के छ त if the white is called blue and blue is called red and red is called yellow, so red is called yellow. So यो भयो कि त हाम्रो answer, red is called yellow. So यो के भयो त हाम्रो एन्सर भयो। So question number 27, question number 27 मा हेरौँ। If the orange are apples, if the orange are apples and bananas are apricots and apples are chilies and apricots are orange and chilies are banana, then which of the following are green in color? So योबाट ग्रिन इन कलर कुन कुन हुन्छ त? अब चिलिजमा त अब रेड चिलिज पनि हुन्छ र ग्रिन चिलिज पनि हुन्छ। सो अब यति मध्ये अब म्याक्सिमम रेड हुने ग्रिन हुने हाम्रो कुन हो? बनाना, बनाना हैन, ग्रिन हुने त हाम्रो कुन हो त बनाना। सो अनि यहाँ के छ त बनानाज are apricots, अनि त्यसपछि which are green in color. So यो के भयो त normally bananas are green when raw होइन। सो त्यही भएर के हुन्छ त बनाना यसको एन्सर मोस्ट प्रोभाब्ली हुन्छ। अनि त्यसपछि यहाँ अब अप्सनबाट पनि गयौँ भने, सब्सटिट्युसन चेनबाट गयौँ भने हाम्रो यहाँ के भनेको छ banana are called apricots but the question asks के त which of the following are green in color. So we must track के त green fruits. So green fruits के हुन्छ त बनानाज कोडेड एज के त एप्रिकोट्स। सो के भयो त हाम्रो ग्रिन कोडेड एज के त यहाँ एप्रिकोट्स होइन। सो तर ग्रिन के हुन्छ त बनानाज हुन्छ। सो यो के हुन्छ त मोस्ट प्रोभाब्ली एन्सर योमा के हुन्छ त बनानाज हुन्छ। सो अब क्वेसन नम्बर 28 मा के भनेको छ त if pain is table, यहाँ क्वेसन नम्बर 18 मा के भनेको छ भने if the pen is table and the table is fan and fan is chair and the chair is roof, on which of the following will person sit. अब पर्सन केमा सिट गर्छ त फ्यानमा अभियसली बस्दैन, टेबलमा अभियसली बस्दैन, अनि त्यसपछि चेयरमा बस्छ, चेयरमा के गर्छ त पर्सन सिट गर्न सक्छ, and the chair is on the roof अनि चेयर is roof होइन। अनि त्यसपछि which of the following is person sits. अब पर्सन सिट्स केमा गर्छ त अब यहाँ के भनेको छ चेयर is roof, चेयर is के त? रुफ। सो अब के त हाम्रो एन्सर के हुने भयो त यहाँ? रुफ हुने भयो। So question number 29. So question number 29मा के भनेको छ? If sky is star, if sky is star, star is cloud, cloud is earth, earth is tree, tree is book, then where do the bird fly? अब बर्ड कहाँ फ्लाइ गर्छ? बर्ड अभियसली स्काईमा फ्लाइ गर्छ। बर्ड अभियसली स्काईमा फ्लाइ गर्छ। त स्काई यहाँ के छ? अब यहाँ हेरौँ, स्काई is star. So यसको एन्सर के हुन्छ त हाम्रो? स्टार। यसको एन्सर के हुन्छ त हाम्रो? के हुन्छ त? Star. Where do bird fly? Star is cloud, cloud is earth, and earth is tree, tree is book. Where do the bird fly? Bird fly to the bird fly in के त? स्काई। सो के हुन्छ त यो? Sky is star. So के हुन्छ त हाम्रो answer? Star. So question number 30. So question number 30मा के भनेको छ भने in a certain language 1 2 3 means bright little boy. So यो के भयो त? 1 2 3 इज के त? Bright little boy. So यहाँ लेख्यौँ 1 2 3 is bright little boy. 1 2 3 is bright little boy. 1 4 5 means tall boy, tall big boy. 6 7 6 3 7 is beautiful little flower, beautiful little flower. What is it in the language means bright? अब ल्याङ्ग्वेज मिन्स ब्राइट भनेको के त? अब सबैमा यो के हुन्छ त? ब्राइट केले bright what is it in that language means bright? अब त्यो ल्याङ्ग्वेजमा ब्राइटलाई कति नम्बरले भनेको छ त? भनेको छ ब्राइट भनेको कति नम्बर हुनसक्छ भनेर हेर्न सक्छौँ। यो दुइटामा हेरौँ हामी, यो दुइटामा हाम्रो कमन के छ? यो दुइटामा कमन हाम्रो के छ? बोय। अनि यो दुइटामा हाम्रो कमन बोय छ र यो दुइटामा हाम्रो यहाँ नम्बरमा कमन के छ? 1। So boy is equal to के हुने भयो? 1। सो अब क्वेसन नम्बर योमा यो 1 र योमा 1 र योमा हाम्रो कमन के छ? यहाँ नम्बर के कमन छ? 3। यहाँ पनि 3 छ र यहाँ पनि 3 छ। र यो दुइटामा हाम्रो यो दुइटामा हाम्रो कमन के छ? वर्डमा कमन के छ? लिटल। सो यो के भयो? लिटल is equal to कति भयो? 3। सो अब रिमेनिङ योमा हाम्रो 1 पनि प्याक भइसक्यो, 3 पनि प्याक भइसक्यो। सो 2 के को लागि भयो त? अब यसमा ब्राइटको लागि। सो यो कोडमा के भयो त? What digit in the language means bright? So 2। यसरी हामी यहाँबाट निकाल्न सक्छौँ। So question number 31. So question number 31मा के दिएको छ भने इन अ सर्टेन ल्याङ्ग्वेज, फेरि त्यही ल्याङ्ग्वेजको question, in certain language 617 means sweets, 617 means sweet and hot, sweet and hot, and 3735 means coffee is sweet, coffee is sweet, and 263 means tea is hot, tea is hot. Which of the following word means coffee is hot? So अब यो लेटरमा चाहिँ कफी is हटलाई के गर्नु पर्यो त? अब हरेक लेटरलाई हामीले के गर्नु पर्यो? एसाइन गर्नु पर्यो। सो हटको लागि हामी पहिला खोजौँ। सो यो दुइटामा के छ त हाम्रो? हट छ, हट छ यो दुइटामा। सो हटलाई अब यहाँ लेटर कुन कमन छ त? अब यो दुइटामा 6 कमन छ। So hot is equal to के भयो हाम्रो? 6। अनि हटको लागि हामी फाइन्ड गरिसक्यौँ 6। सो अब कफी कुनैमा कमन छ त? छैन। Is common छ। इज केमा कमन छ त? यो दुइटामा कमन छ, is common छ। सो नम्बर यो दुइटामा के कमन छ? 3 कमन छ। So number is equal to के त? 3। So 3 is equal to के हुने भयो हाम्रो? Is. So Yoma coffee छ। सो योमा 3को लागि पनि भइसक्यो। यहाँ इज भनेको के त भयो हाम्रो? 3। सो इजको लागि पनि फाइन्ड गरिसक्यौँ हामी 3। सो यहाँ हाम्रो अनि त्यसपछि हाम्रो के छ त? यहाँ 7 छ। यहाँ र योमा फर्स्टकोमा र योमा के छ त? 7 छ। सो 7 के को लागि छ हेरौँ। 7 कमन छ यहाँ हैन। सो यो दुइटामा कमन के छ? स्विट। सो 7 के को लागि भयो? स्विटको लागि। त रिमेनिङ के रह्यो? 5। सो 5 हाम्रो के भयो? कफी। रिमेनिङ के भयो त हाम्रो? 5। सो 5 कफी, 3 is अनि 6 हट। सो के भयो त? 5 3 6 के भयो त हाम्रो एन्सर भयो 31।